नमस्ते। जसले मेरो युट्युब च्यानल मार्फत मलाई हेरिरहनु भएको छ, तपाईँ सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। म आज तपाईँहरूलाई सरकारले दिन लागेको सहुलियत ब्याजदरको कर्जाको विषयमा मैले भिडियो बनाएर टेक्निकल विकास च्यानल मार्फत अपलोड गरिसकेपछि त्यहाँ धेरै साथीहरूको प्रतिक्रिया मैले हेरेको छु। धेरै साथीहरूलाई यो कार्यक्रम सफल हुन्छ हुँदैन, यो कार्यक्रमबाट पाउनुपर्ने जो महानुभावहरू हुन्छ, सेवा पाउनुपर्ने जो यसबाट आकर्षित भएर योजना बनाइरहनु भएको छ, उहाँ साथीहरूलाई केही केही उहाँहरूका शङ्काहरू भन्छ, त्यो शङ्का निवारणका लागि मैले यो अर्को भिडियो मेरो युट्युब च्यानल मार्फत साथीहरूलाई जानकारी गराउन, अवगत गराउन गइरहेको छु। धेरै साथीहरू मेरो फेसबुक पेजमा आएर फेसबुक पेज लाइक गरेर मसँग इनबक्समा आफ्ना विचारहरू पनि आदान प्रदान गरिरहनु भएको छ। म ती सम्पूर्ण साथीहरूलाई म स्वागत गर्दै तपाईँहरूलाई म धन्यवाद दिँदै, मसँग जोडिनु भएकोमा धन्यवाद दिँदै म तपाईँहरूले उठाएका जेन्युइन केही प्रश्नहरूको उत्तर यो भिडियो मार्फत दिन गइरहेको छु। त लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, यो सरकारले चाहिँ विगतका सरकारले पनि युवालाई स्वरोजगार बनाउने कार्यक्रम नल्याएको होइन, ल्याएको थियो, तर ती कार्यक्रमहरू सफल भएनन्। सफल नहुनुका पछाडि बिना धितो ऋण दिनुपर्ने र त्यो कार्यक्रम बैङ्क तथा वित्तीय संस्थाहरू र सहकारीहरू मार्फतै लागू गर्नुपर्ने परिस्थिति पनि थियो। तर त्यो कार्यक्रम ती बैङ्क तथा वित्तीय संस्थाहरू मार्फत लागू गर्दै गर्दा ती बैङ्क तथा वित्तीय संस्थाहरूले जो ऋण लिन तयार हुनुभएको थियो, ऋण लिनका लागि, स्वरोजगार हुनका लागि त्यो सरकारले घोषणा गरेको ऋण लिन तयार हुनुहुन्थ्यो, उहाँहरूले बिना धितो ऋण दिनुपर्ने र त्यसको कुनै पनि ग्यारेन्टी, अर्थात् ऋण सही काममा लाग्छ, त्यसले उत्पादन दिन्छ र त्यो ऋणको सुरक्षण हुन्छ भन्ने कुरामा, त्यो पुँजी जुन लगानी हुन्छ त्यो लगानीको सुरक्षण हुन्छ भन्ने कुरामा ब्याङ्क तथा वित्तीय संस्थाहरू र सहकारीहरू विश्वस्त हुन सकेन र सरकारले ल्याएको राम्रो कार्यक्रम पनि सक्सेस हुन सकेन। त्यही पुरानो अनुभवलाई मध्यनजर गर्दै यो पटक सरकारले केही नीतिगत रूपमा व्यवस्थाहरू गरेको छ, जुन व्यवस्थाका कारणले मलाई विश्वास छ यो पटक सरकारले ल्याएको कृषिमा सहुलियत ब्याजदरको ऋण जुन छ त्यो सफल हुन्छ र ती तमाम युवाहरू, ती तमाम महानुभावहरू जो यो सहुलियत दरको कर्जा लिएर व्यावसायिक बन्ने र रोजगार स्वरोजगार हुने जुन पर्खाइमा हुनुहुन्छ, उहाँहरूले यो पटक निराश हुनु पर्दैन भन्ने मेरो विश्वास छ। मैले यो विश्वास त्यत्तिकै लिएको होइन साथीहरू, यो मैले विश्वास लिनुको पछाडि सरकारले नीतिगत रूपमा जुन व्यवस्था गरेको छ र ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्ने जुन वातावरण बनाएको छ, त्यस कारणले मैले तपाईँलाई जानकारी गराउन खोजेको हो। अहिले सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 सार्वजनिक गरेको छ। यसमा के व्यवस्था छ भन्नुहुन्छ भन्दाखेरि यो पटक तपाईँ हामी सबैले यो ऋण पाउने अवस्था छ। मैले यो कुरा किन भने अघि पनि मैले पृष्ठभूमि बताएँ, सरकारले त्यो व्यवस्था गरेको छ। पहिलो कुरा, ऋण कतिखेर ब्याङ्क तथा वित्तीय संस्थाहरू लाउन नलाउने उहाँहरूको परिस्थिति थियो भन्दाखेरि उहाँहरूले लगानी गरेको ऋणको सुरक्षण भएन भने, नहुने परिस्थिति भयो भने जोखिम बढेर जाने हुँदाखेरि उहाँहरूले ऋण लगानी नगर्ने हो। तर यो पटक सरकारले त्यसको चाँजोपाँजो मिलाएको छ, त्यसको व्यवस्था गरेको छ। लगानी नडुब्ने र प्रोजेक्ट पनि नडुब्ने हिसाबले सरकारले योजना बनाएको छ। त्यो के भन्नु होला भन्दाखेरि सरकारले यो पटक ब्याङ्क तथा वित्तीय संस्थाहरूले जति ऋण लगानी गर्नुहुन्छ त्यो ऋणको बिमा गर्ने व्यवस्था गरेको छ भने जुन सेक्टरमा जुन प्रोजेक्टमा लगानी गरिन्छ त्यो प्रोजेक्ट पुरै प्रोजेक्टको पनि बिमा गर्ने सरकारले योजना बनाएको छ। अर्थात् अब ब्याङ्क, वित्तीय संस्थाहरू र सहकारी संस्थाहरूले ऋण लगानी गर्दा त्यो ऋणको पनि बिमा हुन्छ र जुन प्रोजेक्टका लागि उहाँहरूले ऋण प्रवाह गर्नुहुन्छ त्यो प्रोजेक्टको पनि बिमा हुन्छ। यसको मतलब के हो भन्दाखेरि अब ब्याङ्क, वित्तीय संस्था र सहकारी संस्थाहरूलाई आफ्नो लगानी डुब्ने कुनै पनि अब जोखिम हुने छैन। तसर्थ उहाँहरूले यो ऋण दिनुहुन्छ, किनभने यो यसका सम्बन्धमा सरकारले भेलाहरू, बैठकहरू, सेमिनारहरू गरिरहेछ र ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो दुईटा लगानीको सुरक्षण र प्रोजेक्टकै सुरक्षण बिमा मार्फत गर्ने सरकारले नीति लिइसकेपछि उहाँहरू ऋण दिने कुरामा सरकारले ल्याएको सहुलियत ब्याजदरको ऋण दिने कुरामा उहाँहरू प्रतिबद्धता जनाइसक्नु भएको छ। तपाईँहरूलाई यो कुरा म जनाउन चाहन्छु। र अन्त्यमा नीति र विधि सबै ठिक भइसकेपछि अब कुरा आउँछ, सरकारले ऋण त दियो, ब्याङ्कहरूले पनि विश्वास गरे, तर जुन प्रोजेक्टका लागि जसलाई ऋण प्रवाह गरिन्छ उहाँहरूले पनि सावधानी अपनाउनु पर्ने हुन्छ। यो ऋण सहुलियत दरको ऋण जुन छ, बिना धितोको जुन ऋण छ, यो पक्कै पनि नेपाली नागरिकहरूको जीवनस्तरमा परिवर्तन आओस्, नेपालमै रोजगार सिर्जना होस्, लगानी गर्नेहरूले पनि रोजगारको सिर्जना गरेर अन्य मान्छेहरूलाई पनि रोजगार दिउन् भन्ने उद्देश्यका साथै यो कार्यक्रम आएको हो। तसर्थ म ती तमाम साथीहरू जो यो ऋण लिनका लागि तयार हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने, कम्तीमा पनि यो ऋण लिनुभन्दा अगाडि तपाईँहरूले प्रोजेक्ट बनाउँदै गर्दाखेरि तपाईँको योग्यता, तपाईँको दक्षता, तपाईँको क्षमता र तपाईँको अनुभव भएको त्यस्तो प्रोजेक्ट बनाउनुहोस् ताकि तपाईँहरूले ऋण लिन पनि सजिलो होस् र त्यो जुन ऋण लिएर तपाईँ लगानी गर्नुहुन्छ त्यो लगानी गरिएको क्षेत्र पनि सुरक्षित होस् र त्यसबाट तपाईँहरूले आफ्नो जीवनमा परिवर्तन ल्याउनका लागि आर्थिक समृद्धि पनि त्यसबाट प्राप्त होस्। तसर्थ तपाईँहरूलाई प्रोजेक्ट बनाउँदाखेरि यो कुराहरूलाई ध्यानमा राखेर प्रोजेक्ट बनाउन अनुरोध गर्दछु र म यति भन्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। जाँदा जाँदै जुन जुन साथीहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै, जसले गर्नुभएको छैन प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमै भएको जुन बेल आइकन हुन्छ त्यसलाई पनि दबाइदिनु होला ताकि मैले अपलोड गरेका आउँदा भिडियोहरूको नोटिफिकेसन तपाईँहरूलाई चाँडोभन्दा चाँडो मिलोस्। हवस् त, नमस्ते।